नमस्कार, म केशवराज पौडेल। म 2044, 45, 46 सालतिर म पनि 23, 24, 25 वर्षको एउटा जेन्जी थिएँ। तर म आज 60 वर्षको उमेर हुँदा पनि त्यस्तै जेन्जीको जस्तो मेरो हिम्मत छ। किनभने यी जेन्जी भाइहरू आफ्नो परिवारको लागि लडेका छैन। यदि नेपाली देश र नेपाली जनता, नेपालको सार्वभौम सत्ता, नेपालको भू अखण्डताको लागि लडेका छन्। उनी कुनै आफ्नो स्वार्थको लागि, उनी आफ्नो परिवारको लागि लडेका होइन। र यो जेन्जी आन्दोलनको नामबाट जेन्जी आन्दोलनको बेइज्जत गरेर आएको सरकारले जुन जेन्जी आन्दोलनको नाममा टेकेर जुन सरकार आयो, जसले दुई तिहाई मत पायो, त्यो दुई तिहाई मतको दममा यति घृणित र घिनलाग्दो अवस्था मैले देखेको छु। किनभने मैले पञ्चायत बेहोरेँ, काङ्ग्रेस बेहोरेँ, एमाले बेहोरेँ, माओवादी बेहोरेँ, बेहोर्दा बेहोर्दै भाइहरू त भर्खरका होला, अहिले यहाँ चाहिँ यो चाहिँ रासपा भन्ने यो के पार्टी हो, के हो खै, पार्टी रासपा स्वतन्त्र अरे, जुन हिजो सङ्घर्ष गरेर इतिहास बोकेर जेल नेल खाएर जुन पार्टी जन्माएका थिए, त्यो पार्टीको आडमा 2079 सालमा एउटा बर्खाको भेलमा जस्तै जन्मेको एउटा रासपा पार्टी
79मा हो र?
79मा हो।
तर सर, त जनताले पत्याए त्यही पार्टीलाई किन त तपाईँहरूले चाहिँ त्यो तपाईँहरूले भोट हाल्नुभयो न त कसरी त विजय हुन्छन् र?
मैले त हालिनँ, जनताले परिवर्तन त चाहेका हुन्। हिजोका एमाले काङ्ग्रेसले अलिकति नातावाद, कृपावाद र आफ्नो
के त्यो परिवर्तनको चाहिँ मौकाको चाहिँ उहाँहरूले छोप्नुभयो क्या हो त्यसो भए?
त्यो मेरो विचारमा यसरी गाली गरेर त नभन्नु होला होइन। हिजोका पार्टीहरूलाई विरोध गरेर जुन अहिले आयो नि, जुन बालेन शाह आयो त्यो राजनीति गरेर आएको बालेन शाह होइन, एउटा ऱ्याप बजाएर एउटा चाहिँ डिजे बजाएर मेयर भएको हो। अब मेयर भएर पनि एउटा मेयरको एउटा नगरपालिकाको पिता भएर एउटा सिंहदरबार जस्तो जल्दाखेरि एउटा नगरपालिकाको एउटा दमकल नपठाउने, कोठामा बसेर राम हेर्ने होइन। अब त्यहाँ तमाम जेन्जीहरूलाई उसको जेन्जी भनेर मैले आफै अवलोकन गरेको छु। म 3 घन्टा बानेश्वरमै छु, माइती घरबाटै म सँगै गएको छु। त्यहाँ जेन्जी भन्ने त कस्ता थिए भने एउटा विद्यार्थी स्कुले ड्रेसमा हिँडेका थिए बरा, उनले त्यो फेसबुक चलाउन नपाएर केपी चोर देश छोड भनेका थिए। जब तपाईँको त्यो एउटा होटल एभरेस्ट होटलको अगाडि गए, त्यहाँ पुलिसहरूले फर्काउन खोजेको, रोक्न खोजेको, तर तिनलाई ढाल बनाएर कताबाट एउटा तुफान शक्ति आयो। त्यो सुदन गुरुङले पानी बाँड्ने एउटा चाहिँ विकृति र विख्यात पञ्चायती कालमा मण्डले भनिन्थ्यो, एउटा भिजलन्ते शक्ति आयो त्यहाँ। त्यो भिजलन्ते शक्तिले त्यो जेन्जीलाई ढाल बनाएर त्यहाँ उधुम मच्चायो, जहाँ संसद भवन डढाल्न तयार भयो।
तर त्यही हुँदा पनि सर, तर के भयो भने अहिले जुन तपाईँले जुन पात्र भनिरहनु भएको छ, अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, मेयरबाट प्रधानमन्त्रीसँग उहाँ आइपुगिसक्नु भएको छ।
तर सरकार
उहाँको पछिल्लो अभिव्यक्ति त भारतले चाहिँ भारतको भूमि हामीले चाहिँ मिचेका छौँ भन्ने अभिव्यक्ति दिनुभयो। त्यसपछि अहिले तरङ्गित भएको छ। यसमा तपाईँको प्रष्ट धारणा के छ त?
त्यो एउटा उमेर नपुगेको काँचो कच्चा खेलाडी हो
कहाँ 36 वर्षको उमेर काँचो खेलाडी भन्नुहुन्छ तपाईँ?
होइन।
प्रधानमन्त्रीलाई काँचो भन्न मिल्छ?
तपाईँलाई के भने होइन, इच्छा शक्ति भए त 38 वर्षको उमेरमा भारतमा राजीव गान्धीले ओल्ड इन्डिया चलायो होइन, एसियाको शक्तिशाली देश हाँकेको राजीव गान्धीले।
चलाएको हो। हजुर।
बालेन शाह त 36 वर्षको भयो, उमा त इच्छा शक्ति हुनु पऱ्यो नि, तर इच्छा शक्ति भएन, ज्ञान भएन, राजनीतिक पोलिटिक्स थाहा भएन, मुखा जे आउँछ त्यो बोलेर नेता बनिन्न नि, बनिन्छ र होइन। कहाँबाट म नेता भएँ, कहाँबाट म प्रधानमन्त्री भएँ, कसले भोट दियो, त्यो त बुझ्नु पऱ्यो नि।
अनि 12,000 हेक्टर त भूमि चाहिँ हडेको जस्तो चाहिँ न्युजहरूमा आइरहेछ, मिडियाहरूमा आइरहेको छ। कसरी
अब
महन्त ठाकुरले बोल्नुभएको छ?
महन्त ठाकुरले कसरी बोले, 12,000 हेक्टर जमिन यदि नेपालले मिचेको भए, चलाएको भए भारतले नेपाललाई यसरी राम हेरेर बस्दैन त।
होइन, मिचेको होइन, चलाएको भन्नु चलाएको छ।
भारतले 1 इन्च नेपाल भूमि मिच्न नदिने, जहाँ तपाईँको सुस्तामा नेपाली नागरिकताको लाल पूर्जा छ, नेपालीहरूको लाल पूर्जा छ, त्यहाँ इन्डियन आएर खेती गरेका छन्। जहाँ कालापानी लिपुलेक नेपालको हो, इतिहासदेखि नेपालको त्यहाँ नेपाललाई एक शब्द नबोलिकन भारतले चिनसित सम्झौता गरेर अहिले चाहिँ त्यहाँ अहिले पर्यटकहरू लगेको छैन। यदि भारतले नेपालले त्यो 12,000 हेक्टर जमिन तपाईँको अतिक्रमण गर्दा उसले राम हेरेर बस्छ भारत जस्तो, उसले त भुटान हात लिएछ, बर्मा हात लिएछ, पाकिस्तानलाई उ गरेको छ, अझ नेपाललाई बाँकी राख्छ
होइन, प्रयोग गरेर बिस्तारै बिस्तारै चाहिँ उ गर्ने होला नि त, क्याप्चर गर्ने होला, त्यस्तो केही होला, रणनीतिक होला।
कसले? कसले?
के भारतले प्रयोग गर्न दिने, त्यसपछि चाहिँ
उसले चाहिँ देश प्रयोग गर्न दिएर हाम्रो
हो
यस्तो के तपाईँको छिमेकी धनी छ भने गरिबलाई हेप्छ, छिमेकी धनी छ भने गरिबलाई खेलाएर उसलाई फकाएर दास बनाउँछ, घर बोलाएर राम्रो
जमिन तन्न लिन खोज्छ भन्नु उहाँले।
जमिन दिएर उहाँ सबै हटाउने त्यो रणनीति हो त यो,
खाँदैन।
थोरै दिएर सबै लिन खोज्या हो।
के हो त यो?
ए तपाईँ पत्रकार, भारतको इतिहास थाहा छैन तपाईँको? भारतको इतिहास हेर्नुहोस् न, नेहरूले त्यस्तै गरेको थिए।
होइन, भारतै चाहिँ अब
तपाईँको
भारतको इतिहास भन्दा नि हाम्रो कुरा
विभिन्न चाहिँ देशलाई क्याप्चर गरेर भारत बनायो हो त।
त्यो त छ नि त, तपाईँको सिक्किम नेपालकै हो होइन, तपाईँको काङ्गडा टिस्टासम्म नेपाल थियो नि, त्यो कसले हडप्यो?
हो, नेपाल थियो
नेपालले हडप्यो कि भारतले? त्यहाँ त बेलायत जापान आएर त हडपेको छैन, त्यो त भारतले नै हडपेको त हो नि।
त्यो बेला बेलायत थियो, बेलायतले हटेको भनिरहेछ नि त। बेलायत छ बिचमा, बेलायतले एकीकरण गरेको भारतलाई
अनि बेलायत थियो, बेलायतले एकीकरण गर्यो, भारतमा विकास पनि गर्यो बेलायतले, तर बेलायतले त भनेको थियो नेपालको भूमि अहिले पनि चाह्यो भने हामी चाहिँ बताइदिन्छौँ त भनिराखेको छ नि बेलायतले त।
हो गर्यो।
त्यो पहल त अहिले पनि गर्न सकेन।
सर सम्भव छ सर फेरि हाम्रो त्यो चाहिँ भूमि ल्याउनलाई भारतसँग हामी लड्न सक्छौँ वा के गर्न सक्छौँ? हाम्रो तागत छ।
यसो भारतसित लड्न त सकिन्न, उसँग गोली बारुद लिएर लड्न त सकिन्न, एउटा नैतिक रूपमा भारतसँग अनुरोध गर्न त सकिन्छ नि, भारतसँग अनुरोध गर्न त सकिन्छ, यो हाम्रो देशको भूमि हो, यसलाई चाहिँ अतिक्रमण नगर्नुहोस्, भारतमा जमिनको कमी छैन होइन, नेपाल एउटा सानो राष्ट्र हो, सानो मुलुक हो, तपाईँको एउटा प्रान्तभन्दा पनि नेपाल सानो छ, यो नगर्नुहोस् भनेर कुटनीतिक एउटा उता गर्न सकिन्छ, पहल गर्न सकिन्छ नि।
छैन, पहल गर्न सकियो। होइन, बालेन शाहले त त्यही त भनेको छैन, चाहिँ त्यही भनेको त, छलफल गरौँ, कुराकानी गरौँ, बातचित गरौँ, हामी चाहिँ एकअर्काको कुरा चाहिँ लेनदेन गरौँ, अनि चाहिँ जे छ सल्लाह गरौँ भनेको त हो त।
संसद त्यही त भने सल्लाह गरौँ भन्नुभएको छ उहाँले।
तपाईँले फेरि के त अपव्याख्या गरेको देखियो।
तपाईँहरूले नि यस्तो
अनि तपाईँले बालेनको त समर्थन गर्नुभयो, कसरी गर्नुभयो मलाई थाहा छैन। बालेनले त्यो मात्रै भनेको कि नेपालको भूमि ए भारतको भूमि हामीले मिचिया छौँ भनेको तपाईँले सुन्नु हो होइन?
हो, मिचेकै हो भन्ने छन् उनले भनेको।
भन्नुभएको छ,
किन भन्यो त बालेनले?
होइन, प्रधानमन्त्रीले भनेपछि त होला त सर,
नभइकन भने होला र।
होइन उहाँसँग प्रमाण होला।
प्रमाणमा त देखाउनु पर्यो नि, यहाँ छ यो भूभाग हो।
म प्रधानमन्त्री भएपछि मलाई थाहा भयो भन्नुभएछ, उहाँले मेयर हुँदा मलाई थाहा भयो, थाहा थिएन त भन्नुभयो नि त।
त्यसभन्दा पहिले उहाँलाई राजनीतिको थाहा थिएन, राजनीति नेपालको इतिहासै थाहा थिएन। उहाँ चाहिँ एउटा साइन्स पढेर उ भएको, साइन्स पढेर त डाक्टर बाबुराम पनि भएको के अरे प्रधानमन्त्री होइन।
उहाँ त इन्जिनियर हो नि त, फेरि
इन्जिनियरिङ हो।
अहिलेको पनि त इन्जिनियर हो अरे नि बालेन पनि, इन्जिनियर पनि हो, तपाईँ र्याप बजाउने ऱ्यापर पनि त हो अरे होइन।
बालेन इन्जिनियर हो नि त उहाँ त। ऱ्यापरको कुरा छाडौँ, अहिले सीमाको कुरा आइरह, सीमाको कुरा आउँदा त उहाँ इन्जिनियर हो,
सीमाको बालेन शाहले कति अध्ययन गरे, कति सीमा विज्ञहरूसँग सल्लाहले कि प्याच्च बोले, कुनै विज्ञहरूसित सल्लाहले?
कुनै तथ्य भएर त बोल्यो होला नि त।
उनी 36 वर्षको हुँदासम्म थाहा नहुने, 2 महिना प्रधानमन्त्री हुँदा नेपालले भारतको सिमाना मेचेको छ भने तिमीलाई त्यति छिटो थाहा भयो होला त? तपाईँलाई लाग्छ विश्वास?
होइन, विपक्षीहरूले त यसको त खैरो खनेको छ नि त, उनी त राष्ट्रघाती भनिरहेको छ नि त विपक्षी दलहरूले।
कसले? विपक्षले? विपक्षले किन नभन्ने त? होइन, तपाईँ हेर्नुहोस् त्यही के होइन,
तर सरकारका दलले त रासपाले चुइँकै बोलेको छैन।
रासपा त कस्ता भए भने यो रासपाका पार्टी रासपामा भोट हाल्ने मैले जानेको तपाईँको बालेन, यो फोहोर बोलो नभन्नु होला, बालेन शाहको नुहाउँदा नुहाउँदै कच्छा खुस्को भने ऊ नाङ्गै भयो भने यिनी रासपा घन्टीवालाले बालेन शाहको हेत्तेरी बालेन शाहको त अङ्गबाट शिवलिङ्ग उत्पत्ति भएछन् भनेर नमस्कार गर्ने भए, पूजा गर्ने भए, उसको विकल्प त कोही बोल्न सकेन। तपाईँ हामी बोल्दा अभियोग लाग्छ। मैले अस्ति यहाँ माइतीघरमा यो सुकुम्बासी यति छिटो आवेगमा नआएर यो चाहिँ सेना पुलिस लाएर चाहिँ घर नभत्काउनु पर्ने हो भनेको ती बालेनका तिनी अन्धभक्तहरू, जुन अन्धभक्तले मलाई 1500 भ्युजले यति गाली गरेका छन्, यति गाली गरेका छन्, तिनलाई मैले के भन्छु भने अब मैले गाली बालेनलाई यो शब्द प्रयोग गरेँ नि, कतै तिनी
फेरि आउँछन्।
आत्महत्या नगरे हुन्थ्यो, आउने नै आत्महत्या नगरे हुन्थ्यो। तिनी त बालेनले त तपाईँको बालेनका पछाडि लाएर जिउँदै बालेनका चाहिँ सती नगए हुन्थ्यो।
मैले तिनलाई भन्न चाहन्छु कि दुधलाई दुध पानीलाई पानी भन्न सकेन बाबा, हामी त जन्मेको किन हो?
अनि तपाईँले चाहिँ यत्रो किन खेतो खन्नुभयो बालेनको? बालेन तपाईँको के फाइदा छ? वा तपाईँलाई सल्लाहको दिन सक्नुभयो त?
सल्लाह त मैले सल्लाह कसले मसँग सल्लाह लिने? बालेनले त एउटा सभापतिसित सल्लाह लिन्न, विज्ञहरूसित सल्लाह लिन्न, कानुनी परामर्श लिन्न। उसका कानुनी सल्लाहकार छन्, राजनीतिक सल्लाहकार छन्। नजानेको कुरो त सिक्ने हो नि, नजानेको कुरो त बुझ्ने हो। कसैले पनि जन्मदैमा सिकेर आए हुन्न कि होइन?
सिक्या हुँदैन हो त, लाइफ टाइम सिक्ने हो।
होइन, प्रतिपक्ष पनि दुश्मन होइनन्।
हो होइन,
राजनीतिकमा तपाईँको दुश्मन पनि हुन्न, मित्र पनि हुन्न। हिजो शेरबहादुरको पाला प्रचण्डलाई तपाईँको टाउकाको मूल्य तोकेको होइन, फेरि तिनी एकजुट भयो कि भएनन्?
टाउको मूल्य त्यो हो भएन।
त्यो भएर राजनीतिकमा हेर्नुहोस्, दुश्मन पनि हुन्न, मित्रता पनि हुन्न। त्यो समयअनुसारको खेल हुन्छ, खेल हुन्छ के हुन्न, त्यो समयअनुसार खेल हुन्छ।
परम दुश्मन र परम मित्र हुन्न भन्नु
अहिलेका राजनीतिक प्रतिपक्ष पनि
होइन, बालेनको अहिले दुश्मन ठ्याक्कै को हो भन्नुहोस् न त्यसो भए।
बालेनको दुश्मन त अब यसो रासपाला घन्टीमा मत हालेका बाहेक तमाम त 48% रासपालाई मत हालेका बाहेक 52% त उसको दुश्मनी भयो नि त, उसले दुश्मन देखाएको छ।
अनि 52% चाहिँ जित्नुपर्ने होइन र सर?
मेन दुश्मन चाहिँ को हो? प्रमुख दुश्मन चाहिँ को हो?
किन त के हो यो फेरि उल्का?
यसो होइन, तपाईँको राजनीतिकमा कोहीले उथल कोहीले पुथल हुन्छ, सधैँ राजनीतिक अटल हुन्न के, कोहीले कसको विजय हुन्छ, कहिले कसको विजय हुन्छ।
हजुर हो न, हो
राम्रो काम गरे ती मोदीले यत्रो वर्ष चलायो त भारतमा होइन, चलायो नि।
15-16 वर्ष चलाइसक्यो, चलायो।
नेपालमा सरकार आए 5 वर्षलाई जनताले मत दिए, 5 वर्ष चलाउन नसकेको इतिहास त छ कर होइन।
हो।
त्यो त राजनीति गर्न सक्ने इच्छा शक्ति, दृढ शक्ति हुनु पऱ्यो नि। बालेनले पनि 5 वर्ष चलाओस्, ऊ पनि मेरा छोरा सरहको हो भन्ने मेरो चाहना हो।
होइन, तपाईँकै उमेरका चाहिँ केपी ओलीले आज चाहिँ बालेनको चाहिँ उसमा चाहिँ हुङ्कार चाहिँ उहाँले चाहिँ बोल्नुभएको छ।
हो, तपाईँ ठिक भन्नु हो।
हो।
नेपालको इतिहासमा अहिले सायद 41 42औँ प्रधानमन्त्री भए, केपी ओली जतिको कलङ्कित प्रधानमन्त्री अहिलेसम्म कोही पनि भएको छैन। र यदि बालेन शाह पनि त्यस्तै केपीको पारा लिने हो भने नेपालको इतिहासमा केपीभन्दा 10 गुणा बालेन शाह कलङ्कित हुन्छ। केपी बरु हेलिकप्टरमा भागेर नेपालमा बस्यो, बालेन शाहले त हेलिकप्टर नपाएर नेपालमा बसेर त कालो टोपी लगाएको छ। नेपालबाट त कालो टोपी पनि लाउन नपाएर विदेशमा गएर तपाईँ क्याप लगाएर बस्नुपर्छ, विदेशमा त टोपी लाउन्न। त्यस्तो अवस्था आउनेछ बालेनको, विदेशमा गएर क्याप लगाएर बस्नुपर्छ।
कहाँ रवि लामिछाने सर यस्तो भन्नुभयो, आमा बालेनले त चाहिँ देश बनाउँछ भन्नुभएको छ
यस्तो उहाँको सरकारलाई तपाईँले यस्तो भन्नुहुन्छ,
यसो रवि लामिछाने पनि कति राजनीति गरेर आयो र, कसरी आएको रवि लामिछाने? एउटा होइन, कसरी पत्रिका, एउटा नेपालमा द्वन्द्व भएको बेला 62-63 सालको माओवादीको द्वन्द्व भएको बेला अमेरिका गएर नेपालको नागरिकता त्यागेर अमेरिकाको नागरिकता आएन, अमेरिकामा टिक्न नसकेर नेपालमा आएर एउटा राजसभा भन्ने एउटा केपी ओलीले मैले एउटा केटो आएको थियो, मैले पत्रकारितामा लागिदियो भने त हो नि।
पत्रकारिताबाट। हो।
त्यो पत्रकारितामा त्यो एउटा बोलेको आधारमा
होइन, केपी ओलीले त रवि लामिछानेलाई सिधा कुरा जनता के अरे प्रधानमन्त्रीसँगको कुरामा उहाँले अवसर दिनुभयो, पछि त्यही घातक भयो। अहिले त हेर्नु त
नेपालको इतिहासमा जुन यस्तो भयो भने
त्यही सानो फुच्चेले चाहिँ उहाँलाई चाहिँ आउट गरेको देखिन्छ।
तपाईँको सर्पलाई पाल्नुहोस्, त्यो सर्पले तपाईँको मलाई पालेको ऊ भन्दैन के, मालिकको भन्दैन, त्यो
आउट गरिदियो।
टुङ्गिहाल्छ।
सर्पले आफ्नै मालिकलाई पनि विषा डस्छ के। त्यो उसले
होइन, मालिकको हो सर्पको हो सर?
होइन, मैले उदाहरण दिएको केपीको आधार,
तपाईँले कडा दिनुभयो
केपी ओलीलाई मालिक भन्नु खोज्नु भयो
केपीले जागिर दिएर जागिर खाने, अनि त्यो केपीलाई जो यी नेतालाई टुँडी खेलमा झुन्डाएर मार्नुपर्छ
नाकको
गाडीमा हानिदियो
भने होइन रवि लामिछानेले?
भनेको हो उहाँले सर।
पुराना नेता जति
होइन, हानिरहनु भएको छ त अहिले नाको डाँडी त केपी ओलीलाई त चाहिँ उसम्म चाहिँ कानुनको दायरासम्म ल्याउनु भयो त।
एकदम हान्नु हो त।
खै कहाँ ल्यायो त केपी ओली त उहाँ गुड्किया छ त, उहाँ गुन्डुमा बसेर गुड्किया छ त केपी ओली त अहिले पनि। खै त एक दिन जेल बसेर केपी ओली देख्न हो।
जस्तो कानुन दायरामा त आए त उनी अब त्यो राख्न खोजेको थियो, तर उनले चाहिँ आफ्नो चाहिँ सुविधा लिए प्रधानमन्त्रीको, पूर्व प्रधानमन्त्रीको हैसियतमा।
यस्तो प्रधानमन्त्रीको सुविधा अहिले बालेनले ल्याएको छैन, आफ्नो सम्पत्तिमा बसेको छ कि संसद भवन ए त्यो सिंहदरबारमा राज्यको त्यो उसमा बसेको छ बालेन?
होइन, म आयोग मान्दिनँ भन्नुहुन्छ, के हो यो? संवैधानिक आयोगले चाहिँ भनेको कुरा नमान्ने केपी ओली के यो चाहिँ राजा हुन् र उनी यो संविधानभन्दा माथि छन्, किन उनले यस्तो हुङ्कार चाहिँ उकारेछन्?
होइन होइन, केपी ओली राजा पनि होइन, केपी ओली थोरै अहङ्कारी हो, यसरी मान्दैन भन्यो।
मान्दिनँ भने सर।
त्यो चाहिँ यो कार्की आयोग त आफैमा अवैध ठहर्यो भने मानवाधिकारवादीले त कार्कीलाई पनि त राम्रो मान्छे त मानेन।
अनि सबभन्दा बढी डामेको त केपी ओलीलाई त हो। यो जुन यहाँ चाहिँ मानव अधिकार आयोगले पनि कानुन बनाएर जेल हाल कारबाही गर भनेछ।
जुनसुकै आयोग भए पनि
ए बाबा, तपाईँको एमालेको केपी ओली, काङ्ग्रेसको रमेश लेखक, रासपाका त 17 जना छन्, त्यो 17 जनालाई पछाडि हेर्नु न, त्यो केपी ओली र रमेश लेखक हेर्न हो।
हजुर।
एउटा एमालेको तपाईँको केपी ओली
भने 17 जनालाई पनि डामेको छ, उहाँहरू डामेर आधा छ भनिरहनु भएको छ।
होइन, आखिर त बराबर त हो नि त।
बराबर त होइन, कम र बढी छ। मान्छे मार्नु र जलाउनु अलिक फरक होला, तर अलि सजाय त कम र बढी त होला नि त, के हो?
त्यो त यसो भयो, त्यो होइन मानव अधिकार,
मान्छे मार्दा त जन्मकैद हुन्छ भने चोर्दाखेरि चाहिँ वा जलाउँदाखेरि केही चाहिँ होला।
यो मानव अधिकारको बारेमा यो सरकारले छानबिन गरोस्, मानव अधिकारको रिपोर्टलाई चाहिँ छानबिन गरोस्, को बढी छ को सत्य छ। तपाईँ हामीले छुट्याएर हामीसँग पावर छैन, हामीसँग अधिकार छैन, त्यो छुट्याउने त अहिलेको दुई तिहाईको सरकारले होइन र, हामीले हो र।
हो ल, अब हामी अन्तिममा छौँ। तपाईँको उमेरको छोरा बालेन, तपाईँले चर्को विरोध गरिसक्नु भएको छ।
विरोध होइन के, मैले त समर्थन गरेको। उसलाई चाहिँ यसरी चाहिँ नमाइते मैले किन के भन्न खोजेको भने, ए बालेन तिमीले यति जानेनौ, तिमीले सत्ता पनि पायौ, राम्रो गाडी पनि पायौ, तर उकालो चढ्दाखेरि कुन गियरमा गाडी चढाउने हो त्यो पनि तिमीलाई अनुभव भएन, मोडमा गाडी कसरी मोड्ने हो त्यो पनि अनुभव भएन, मोडमा मोड्ने अनुभव सिक, उकालोमा 4 गियरमा गाडी चढ्दैन, 1 गियरमा लाएर गाडी चढाउन सिक।
होइन, तपाईँहरूको अनुसार त बालेनले प्लेन उडाए, उनलाई चाहिँ माथि गएपछि चलाउनै आएन भन्ने जस्तो छ, ल्यान्डिङै थाहा छैन।
प्लेन त उहिले राइट दाजुभाइले आविष्कार गरे प्लेन हो, त्यहाँ त धेरै अध्ययन गर्नुपर्छ, पाइलट त्यसै बनिन्न। प्लेन उडाउनु
देशलाई उडाएका छन् उनले,
देशलाई त यसो भयो, देश होइन, देशलाई उडाए दुई किसिमले उडाए, प्रगतिको बाटोमा उडाएनन्, अवनतिको बाटो र विसङ्गतिको बाटोमा उडाए।
सही ठाउँमा त लगाउनु पर्यो देशलाई। भन्नुहोस् सर, 2 महिनामा चाहिँ 2 महिनामा कसरी सम्भव छ सर?
बजेट देख्नु भएन, बजेट आइरहेको छ राम्रै।
तपाईँहरूले 35 वर्षमा केही गर्नु भएन, उहाँले 2 महिनामा के गर्न सक्नुहुन्छ? त्यो पनि होला त प्रश्न।
तपाईँले खालि 35 वर्षको रकेट रटन लाउनुहुन्छ, 35 वर्ष यो विकास भएको त 35 वर्षमा हो।
अनि भएको त्यही त यथार्थ त।
35 वर्षभित्र त माओवादी द्वन्द्व भयो 10 वर्ष, देश तहस नहस भयो, भूकम्प आयो होइन, बाढी पढ्न बाढी पीडित आयो होइन, तपाईँको बाढी पीडित आयो, कोरोना आयो, त्यसको समस्या त समाधान त गरेकै त हो नि।
के बालेन रविले गरे हो र यो आयो, त्यो त आयो।
यो विकास अहिले त्यही 35
भनेपछि तपाईँलाई त यो पुरानै दलले गरेको ठिक थियो भन्ने तपाईँलाई भनायो, त्यही सत्ता चाहिँ आओस् भन्ने हो तपाईँलाई?
होइन, नयाँको आशा लागेको हो, नयाँको आशा कतै निराशा हुन थाल्यो यार।
सर, अनि धान रोप्दामा 2 महिनामा तपाईँ धान काट्न चाहिँ खेतमा जानुहुन्छ सर?
तपाईँलाई मैले के भन्नु, जब बालेन शाह प्रधानमन्त्री भयो र सुदन गुरुङ आफ्नो खाल्टामा, अरूलाई हाल्छु भन्ने खाल्टामा आफै पर्यो र गृहमन्त्री सम्हालेको चाहिँ 40 घन्टामा त्यो तिनी बडा सुकुम्बासीलाई सेना पुलिस लाएर घरबार विहीन गर्न सक्ने, आखिर 40 घन्टामा गर्ने त रहेछ, घरबार विहीन गरेन र होइन।
हजुर। हजुर हजुर, हो हो।
2 महिना त लामै समय, 40 घन्टामा गर्नेले 2 महिनामा त केही लक्ष्य त देखाउनु पर्यो नि, केही लक्ष्य त देखाउनु पर्यो।
भनेपछि अब अन्तिममा ल सल्लाह दिनुहोस् बालेनजीलाई।
बालेनको लागि, बालेन तिमीलाई ठुलो आशाले जनताले मत दिएका हुन्, त्यो जनताको मत खेर नफाल होइन, जनताको मत खेर नफाल, सधैँ अप्सन आउन्न, समय आउँछ पर्खन्न, समयको सदुपयोग गर।
गर हो।
जे भए पनि मेरो बिन्ती छ, समयको सदुपयोग गर। ती जेनजीहरूको रगतमा टेकेर तिमी प्रधानमन्त्री भएको, तिनको आशालाई निराशा नबनाऊ होइन। तिमीबाट धेरै जनताले आशा गरेका हुन्, यो आशालाई निराशामा नबनाऊ। कि चाहिँ सक्दैनौ भने छोडिदिऊ, त्यो कुर्सी चाहिँ त्यो छोपेर अट्ठाएर नराख। 182 सिट छ रासपाका, तिमी यस्तै क्षमता भएका यदि भए त्यहाँ पनि होलान्, अर्काले चान्स पाउनु पर्यो।
हजुर।
सक्दैनौ भने छोडिदेऊ, सक्छौ भने राम्ररी इतिहासमा नाम लेखाउने गरेर गर।
छोडिदेऊ
तर इतिहासमा नाम दुई किसिमले लेखिन्छ, एउटा विकृतिको नाम लेखिन्छ होइन, एउटा राम्रो कामको नाम लेखिन्छ के।
ल ल बिग्रिदिए। हो, नायक र खलनायक।
नायक र कि राम्रो काम गरेर इतिहासमा नाम लेख्ने हो कि नराम्रो काम गरेर इतिहासमा नाम लेख्ने हो।
हो हो हो।
त्यही भएर बाबु भन्छु मैले, तिमीले राम्रो काम गरेर इतिहासमा नाम लेखा।
हस्, धन्यवाद धेरै।
धन्यवाद।